रेखा, रेखा, तिमी के यो बिहेबाट खुसी छैनौ?
किन? तिमीलाई थाहा छैन? यो बिहे मेरो इच्छा होइन।
हेर रेखा, म तिमीलाई सधैँ खुसी राख्छु, सधैँ खुसी राख्छु।
तिमीले मलाई के खुसी राख्छौ? यो बिहे मैले मम्मीको लागि गरेको हुँ। अरू कोही भेटेनौ तिमीले? ममा के देखेर पछि लागेको?
हेर रेखा, जबदेखि मैले तिमीलाई देखेँ नि, मेरो दिलमा त्यो के बज्छ रे, इङ्ग्लिसमा के भन्छ रे त्यसलाई? दिलमा के बज्छ रे, इङ्ग्लिसमा के भन्छ रे?
Colour tune.
Colour tune खुब बज्छ। म तिमीलाई खुसी राख्छु, म तिमीलाई खुसी राख्छु रेखा, साँच्चै नै खुसी राख्छु। म तिमीलाई मन पराउँछु रेखा। रेखा, के छैन, के छैन, के छैन, मैले अर्को कप पनि लिएर आएको छु। ल यो तिमी पिउ, म मेरो लागि अर्को आफै बनाएर लिएर आउँछु।
के यो चिया आफै बनाएको हो? घरमा नोकर चाकर छैन?
हेर रेखा, म यहाँ एक्लै बस्छु। अब यही नजिकै होटल छ, भोक लाग्यो भने त्यही होटलमा गएर खाइहाल्छु। काले भन्यो भने चिया कोठैमा ल्याइदिन्छ। अब तिमीले पकाएपछि मिठो चिया खाउला नि।
ए, तिमीले मलाई त्यसैले लिएर आएको ताकि होटलबाट खाना मगाउनु नपरोस्, कालुसँग चिया मगाउनु नपरोस्।
होइन होइन, नोकर नपाइन्जाल हामी होटलमा मस्तसँग खाना खाउला,
मलाई खानासाना बनाउन आउँदैन।
केही फरक पर्दैन। यो चिया चिसो भइसक्यो, अहिले चिया पियो।
पहिला हातमुख त धुन देऊ।
ल ठिकै छ, म बाथरुम देखाइदिइहाल्छु नि। ल हिँड। ल अब यो गई, के भन्ने हो त्यहाँ पुगेर? हे दुर्गा माता, सबै आइमाईको रूप तिम्रै रूप हो भन्छन्, यो आइमाईलाई तिमीले के रूप दिएर पठायो?
सुन त, सुन न,
आउँदैछु म। अब फेरि के आपत आइपर्यो?
यो बाथरुम त
बाथरुम त बाथरुम जस्तै छ। ला ला ला, यो पनि निक्ल्यो। मिस्त्री, ए कार्पेन्टर, ल नि अब यसले के गर्ने?
के गरेको?
अहिले हेर, यसैले काम चलाऊ, म मिस्त्री लिएर आउँछु।
हेर दिनेश, तिमीले एडभान्स त पहिले लिइसकेका छौ। म तिमीलाई सम्झाउन चाहन्थेँ, तिमीले धेरै खर्च गरिरहेका छौ। सायद
सर, महँगी त्यति नै बढिरहेछ, त्यो पनि त बुझ्नु पर्यो नि सर।
महँगी तिम्रो लागि मात्र होइन, हामी सबैको लागि बढेको छ। मैले सुनेको थिएँ तिमी र तिम्रो श्रीमती सधैँ होटलमा खाना खान्छौ रे।
हेर्नु सर, म उधारो माग्न आएको होइन, म एडभान्स माग्न आएको।
एडभान्स त तिमीले पहिला नै धेरै लिइसकेका छौ र साथीसँग ऋण पनि त्यतिकै लिएका छौ।
तपाईँलाई दिनु छ भने दिनुहोस्, नदिनु भए नदिनुहोस्, तर मेरो फ्यामिलीको कुरा त आफ्नो ठाउँमा छ नि, होइन सर? ओके।
सुन दिनेश, घाँटी हेरेर हाड निल्नुपर्छ।
तिमी र तिम्रो अफिस। अब त तिम्रो बसले पनि तिमीलाई लेक्चर दिन थाल्यो। को हो र त्यो?
हेर रेखा, हेर रेखा, उनीहरूको भन्ने अधिकार त थिएन, तर पनि कुरा त ठिकै भने हो नि।
के ठिकै भन्यो उसले?
अब हेर यहाँ, हामी सधैँ होटलमा खाना खान्छौँ, कहिलेकाहीँ त हाम्रो 400-500 खर्च हुन्छ एक दिनको। यदि त्यही पैसाले हामीले घरमै खाना बनाएर खायो भने एक त घरको खाना अनि तिम्रो हातको मिठो खाना नि खान पाइयो नि, होइन?
यसको मतलब तिमी यो चाहन्छौ कि खानासाना म बनाऊ, भाँडा माझेर हात बिगारौँ?
मेरो मतलब त्यो होइन, मेरो मतलब एउटा काम गर्ने राखौँ जसले घरमा खाना पनि बनाउँछ र घरको अरू काम पनि गर्छ।
यसरी खर्च हुँदैन त?
खर्च त हुन्छ, तर यत्तिको खर्च हुँदैन। त्यो बचेको पैसाले तिमीले डान्स पनि त सिक्न सक्छौ।
नै, मैले यो सब कुरा छोडिदिइसकेको छु।
हेर, मलाई थाहा छ यो सब तिमी रिसाएर भनिरहेछौ, तिम्रो पनि त इच्छा थियो। कहिलेकाहीँ म सोध्छु मैले तिमीमाथि अपराध गरेँ,
किन?
किनकि तिम्रो पनि इच्छा थियो, तिम्रो पनि सपना थियो। मेरो कारणले जीवन एकदमै कष्ट भइरहेछ।
अब यो सब कुराको के मतलब?
हेर, मेरो पनि सपना छ, लाखौं कमाऊ, करोडौं कमाऊ र तिम्रो हरेक इच्छा पुरा गरिदिउँ।
सुन, तिमीले मलाई धेरै माया गर्छौ है?
धेरै होइन।